ल हेर्नुहोस् गाइस, मम्मी बुवासँग यसो रमाउँदैछु, हिँड्दैछु, घुम्दैछु। विदेशमा पनि धेरै पिपलको रुख मैले तपाईँहरूलाई देखाएँ, तर यस्तो किसिमको ठुलो खालको पिपलको रुख कहिल्यै देख्न पाइएको थिएन। पुरै प्याक, फुल प्याक भएर आएका छौँ हामी। मम्मीले उता के के ल्याउनु भयो, के के ल्याउनु भयो, बुवाले के के ल्याउनु भयो, यी फलफुलहरूदेखि लिएर गाजरहरू, काँक्रोहरू, अनि आज मसरुम पनि ल्याएको छ। टेबल कभर, टिभी कभर, अनि के के बनाउनुहुन्छ भन्नुहोस् त, के के बनाउनुहुन्छ पहिला?
लेसहरू, हाफ स्वेटर, अनि अब झोलाहरू, यस्ता यस्तै सबै बुन्छु।
सबै आफै बनाउनुहुन्छ है?
म।
बवाल मजा आउँछ।
बवाल मजा आउँछ यो।
यो फ्राई गर्ने कसले?
मम्मीले फ्राई गर्ने, बाबाले बनाउने, मम्मीले फ्राई गर्ने।
मम्मी हो फ्राई गर्ने जहिले नि? वा, गुड गुड।
हरियो खुर्सानी
ल हेर्नुहोस्, खुर्सानी खुर्सानी हो, धनियाँ सनिया के के हो, के के हो त नि छ। यस्तो चाहिँ अर्ग्यानिक खाना पाएको छु म त एकदमै खुसी छु गाइस। राइट, गुड मर्निङ साथीहरू, देख्न सक्नुहुन्छ बिहानीको सुरुवात भइसकेको चाहिँ छ र आज हो day 229 of 365 days है। 229 दिनमा आइसकेका चाहिँ छौँ र 228 दिनसम्मको भिडियो अलरेडी अपलोड भइसकेको चाहिँ छ। कतिजनाले हेर्नु भएको छ, गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। र हजुरहरूलाई थाहै छ म अहिले भ्याकेसनमा छु। भ्याकेसन हुँदाखेरि कहिले कहाँ, कहिले कहाँ, कहिले के को कारणले बिजी, कहिले के को कारणले busy, busy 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 भएको कारणले गर्दाखेरि तपाईँलाई त्यति राम्रोसँग चाहिँ केही एक्सप्लोर गर्न पाएको छैन। अहिलेसम्म म दुईवटा ठाउँमा गएँ, एउटा गण्डकी ट्राउट फार्ममा गएँ, अनि अर्को कुरो चाहिँ म चाहिँ बेगनासताल र माझीकुनामा गएर चाहिँ तपाईँहरूलाई एक्सप्लोर गरेको छु। र बाँकी कुराहरू घर परिवारसँग, आफन्त इष्टमित्रजनसँग चाहिँ भइराखेको चाहिँ छ गाइज। सो आज पनि म थोरै कार्यव्यस्तताको कारणले गर्दाखेरि चाहिँ मम्मी बुवासँग जाँदैछु एउटा ठाउँमा। यो सायद सिर्जना चोक नजिकै छ होला, मम्मीलाई हल्का चेकअप गराउनुको लागि है। सो यस गाइज, आजको दिनको सुरुवात गरौँ with black coffee. Black coffee त्यहाँ छ। म यसो यहाँ चाहिँ यो घाम लागेन आज, अलिकति पानी पर्ला पर्ला मलिनो मलिनो मौसम चाहिँ छ आज। के हुन्छ कसो हुन्छ। सो गाइज, हजुरलाई थाहै छ हरेक दिन हरेक दिन हरेक दिन हरेक दिन एउटा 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 motivation quote, motivation of the day हालेर मैले चाहिँ हजुरहरूलाई मोटिभेट गर्ने कोसिस गरिराखेको चाहिँ छु। र आजको हाम्रो मोटिभेसन कोट्स के छ भन्दाखेरि एभ्री सेटब्याक टिच भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि हरेक असफलताले केही न केही कुराहरू सिकाउँछ भन्न खोजेको गाइज है। यो कुरा सत्य हो, हरेक असफलताले कुनै कुनै कुराहरूमा असफलता भइसकेपछि हामीलाई चाहिँ रियलाइजेसन हुन्छ होइन, के भयो, किन असफल भयो भनेर। त्यसले चाहिँ त्यहाँबाट धेरै कुरा सिकेर अब आउँदो भविष्य अथवा आउँदो दिनहरूमा चाहिँ त्यहाँबाट लिएको लेसनले सफल कार्यमा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो। त्यसलाई मनन गर्दै आजको मोटिभेसन कोट्स यसलाई नै मानेर अगाडि बढ्नु होला भन्न चाहन्छु। बाँकी कुरा के हुन्छ कसो हुन्छ, आजको दिनको सुरुवात गरिसकेको चाहिँ छु। हजुरलाई सबै कुरा छर्लङ्ग देखाउने छु। Stay tuned guys, God bless you all, take care of yourself guys, let's drink coffee together. ल साथीहरू, हाम्रो चाहिँ लन्चको सुरुवात भइसकेको चाहिँ छ। आज लन्चमा बनेको चाहिँ छ यो भात भइहाल्यो है, अर्ग्यानिक लोकल चामलको भात, तरकारी लौका हो यो मम्मी, यो चटनी, अनि त्यसपछि यो दाल।
लौकाको तरकारी।
र यता हुनुहुन्छ भानिज, मम्मी, बुवा।
अहिले सादा नि खानु पऱ्यो भनेको मैले।
हेर्नुहोस्, एकदम सादा सादा खानुपर्छ, सादा खानुपर्छ, त्यसपछि उच्च विचार राख्नुपर्छ है।
बाबुले फेरि मासु अब मन्दा सादा खाने भने फेरि त्यही भएर।
गुड गुड, सादा खानुपर्छ है, जहिले पनि सादा खानुपर्छ। यता छन् नानीले बनाएको होइन, बा मम्मीले बनाएको, दुईजना मिलेर बनाएर चिटिक्क भएको छ guys.
ल बाबुलाई।
Let's go and taste it now. Alright guys, देख्न सक्नुहुन्छ आमा छोरा बुवा अघि अघि जानुभएको छ। तिनजना चाहिँ निस्क्यो भने साइड हुँदैन भनेर बुवा अलिक अघि अगाडि अगाडि जानुभयो। मम्मी र म चाहिँ आमा छोरा हिँडेका छौँ। यसो आएको बेलामा चाहिँ मम्मीलाई चेकअप पनि गर्ने, सबै चेकअप पनि गर्ने भन्ने हिसाबले सिर्जना चोकतिर होइन मम्मी, सिर्जन मेट्रो सिटीतिर जाँदैछौँ गाइस।
मेट्रो सिटी।
अलराइट, स्टे ट्युन, बाँकी कुरा के हुन्छ कसो हुन्छ हेर्दै जानुहोस्। हिजो रातभरि पानी आएको थियो गाइस बिहानसम्म, त्यही भएर रोड यस्तो चाहिँ छ। पानी परेपछिको आकाश देख्न सक्नुहुन्छ, it's so beautiful guys.
ऊ हो त दालचिनी, दालचिनी।
ल हेर्नुहोस् हजुर, दालचिनी यहीँ छ नजिकै, फ्रेस दालचिनी गाइस।
ए बरु आमा छोरा हिँड्ने अब 2 हप्ता जखन मन छ के हो के हो, म त आत्तिन्छु नभने मिलन।
2 हप्ता त छ नि, अब त रियालिटी कुरा हो,
यहाँ कति छिटो जान्छ र त्यो।
त्यस्तै हो। भ्याकेसनमा आउँदाखेरिको समय र भ्याकेसन आउने भन्नेको समय डिफ्रेन्ट हुन्छ क्या। ल गाइस, हामी चाहिँ यो सभागृह चोकबाट माथि हिँडेरै जाँदैछौँ मेट्रो सिटी। मेट्रो सिटीमा हिँड्छ, मजाले हिँड्नुहुन्छ म पनि बुवा पनि। ल हेर्नुहोस् guys, let's go and do the needful.
गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ यो सिर्जना चोकको पुल हो, यो सिर्जना चोकको ब्रिज। बुवा, मम्मी, म अब चेकअप पछि अब जाँदैछौँ यसो एक्सप्लोर गर्नको लागि। जाउँ कि मम्मीलाई लिएर आउनुहुन्छ? ल ल ल, म बनाउँदै गर्छु। अलराइट गाइस, सो हजुरहरूलाई चाहिँ देखाउन चाहन्छु सिर्जना चोकको पुल guys. Let's go and explore the bridge of Sirjana Chowk guys. Look at that man, beautiful bridge. अनि तपाईँलाई देखाउन चाहन्छु, यो देख्न सक्नुहुन्छ यो पिपलको रुख, कति ठुलो पिपलको रुख छ गाइस। ल हेर्नुहोस्, विदेशमा पनि धेरै पिपलको रुख मैले तपाईँहरूलाई देखाएँ, तर यस्तो किसिमको ठुलो खालको पिपलको रुख कहिले देख्न पाइएको थिएन। सो यो हो पिपलको रुख, देख्न सक्नुहुन्छ। यो हो सिर्जना चोक गाइज, सिर्जना चोकको ब्रिज। It's amazing. Alright, ल हेर्नुहोस्, look at this, so beautiful, absolutely beautiful. देख्न सक्नुहुन्छ मम्मी बुवा आउँदै हुनुहुन्छ माथितिर। ल हेर्नुहोस्, जानु जानु। ल मम्मी बुवा पनि आउनुभयो। पहिलोचोटि आउनुभयो कि पहिला पहिला नै आउनुहुन्थ्यो?
ए, आइरहन्छ अब हामीलाई के
ए हो र, हो र।
बासिन्दा भनेको यहाँ।
ल त ल हिँड्नुहोस्, त्यो बस्न त।
आइराखेको।
मम्मी बुवा चाहिँ आइराख्नु हुँदो रहेछ। यो हो ग्लास गाइस है, यो ग्लास भएको र यहाँ केही देखिँदैन, प्लान्टहरू भइहाल्यो। मम्मी यता हुनुहुन्छ। यो भने यताबाट चाहिँ गयो भने पृथ्वी चोक भयो कि होइन, यताबाट गयो 0 किलोमिटर गइयो, यता गयो कता गइयो?
आलु माइला चोक,
आलु माइला चोक गइयो, यताबाट गयो राष्ट्र ब्याङ्क चोकतिर गइयो गाइस।
राष्ट्र ब्याङ्क चोक।
यो बरको बुटो कि पिपल? पिपल है, यो पनि पिपलको बुटो, यो पनि पिपलको बुटो देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् गाइस, मम्मी बुवासँग यसो रमाउँदैछु, हिँड्दैछु, घुम्दैछु। हामी कता जानुपर्छ? उता? ल ल ल। अलराइट साथीहरू, देख्न सक्नुहुन्छ पुरै प्याक, फुल प्याक भएर आएका छौँ हामी। मम्मीले उता के के ल्याउनु भयो, के के ल्याउनु भयो, बुवाले के के ल्याउनु भयो, यी फलफुलहरूदेखि लिएर गाजरहरू, काँक्रोहरू, अनि आज मसरुम पनि ल्याएको छ। मसरुम पनि टक्क लगाएर बनाएर खाने भनेर। ल हेर्नुहोस्, अब चाहिँ हामी घर जाँदैछौँ है त गाइस, let's go. Alright साथीहरू, देख्न सक्नुहुन्छ यो मैले देखाइरहेको कुरा मैले भन्नुभन्दा अगाडि तपाईँले गेस गर्नुभयो भने तपाईँलाई म केही न केही दिउँला है। यो हो मकैका चिउरा गाइस। मकैलाई चाहिँ के गरेको अरे बुवा?
यो दुधे मकै कुटेर चिउरा बनाएको क्या,
दुधे मकै कुटेर चिउरो बनाएको। हेर्नु त, अनि मम्मी कसले ल्याइदिएको अरे यो मम्मी?
कुटेर चिउरा आएको अनि चिउरा भएको।
ठुलो बाले ल्याइदिनु भएको थियो त।
पारी ठुलोले ल्याइदिनु भएको होइन? ल हेर्नुहोस्, अर्ग्यानिक पारा, एकदमै हेल्दी पनि भयो खाजामा। यस्तो हुँदो रहेछ। मैले जन्मेर यत्रो भयो अहिलेसम्म खाएको थिइनँ मैले भुटे यो चिउरा मकै भनेर। चिउरा मकै guys. So this is very something unique, that's why I would like to show you guys. Alright, this is made by the corn, the raw corn, they compressed and make it like this one. Okay, look at that, so delicious and healthy guys. ल हेर्नुहोस् गाइस, हाम्रो मम्मीले यस्तो राम्रो आफ्नै हातले बुनेर चाहिँ बनाउनुहुन्छ यस्तो किसिमको टेबल कभर, टिभी कभर, अनि के के बनाउनुहुन्छ भन्नुहोस् त, के के बनाउनुहुन्छ पहिला?
लेसहरू, हाफ स्वेटर, अनि अब झोलाहरू यस्ता यस्तै सबै बुन्छु।
सबै आफै बनाउनुहुन्छ है?
म आफै।
सबै मम्मीले बनाउनुहुन्छ। यस्तो छ मम्मीको talent guys. Look at this, so beautiful. ल हेर्नुहोस्, कति समय लाग्छ होला, कति समय लाग्छ होला यो बनाउन, कस्तो राम्रो छ हेर्नु त गाइस। ल हेर्नुहोस्, मम्मीमा अथाह ट्यालेन्ट छ। ल हेर्नुहोस्, यस्तो झुम्का पनि हुन्छ, झुम्का। ल हेर्नुहोस्, वाउ अमेजिङ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस्तो छ ट्यालेन्ट, हिडन ट्यालेन्ट।
एउटा बेग्लै राम्रो हो।
खाना पकाउने मात्रै होइन, हरेक चिजमा चाहिँ नि मम्मीको एउटा त्यस्तै किसिमको लगाव छ के है। ल ल है गाइस, आज चाहिँ हामी तिनजना भएर इभिनिङ वक जाँदैछौँ है। इभिनिङ वक होइन त? कस्तो लागिरहेछ आज लामो समयपछि इभिनिङ वक निस्किँदाखेरि? नानीले नि कहिले बिजी कहिले बिजी भएको कारणले गर्दाखेरि चाहिँ निस्किनै नपाएर आज यसो जाउँ, त्यहाँ चटपट पनि खान मन लाग्यो क्या आज। सबैले गएर चटपट खाने आज है त गाइस, let's go.
अलराइट गाइस, देख्न सक्नुहुन्छ यो हो मसरुम। आज चाहिँ हामीले चाहिँ मम्मीले, मैले, बुवाले अघि सपिङ गर्दाखेरि लिएर आएको मसरुम। यस्तो चाहिँ हुन्छ हेर्नुहोस् मसरुम गाइस, नेपालमा पाइने मसरुम। र बुवाले यसरी बनाउनु भएको छ मजाले चाहिँ। ल हेर्नुहोस् बुवा, यसरी बनाउनुको कारण के हो बुवा?
यो सानो सानो बनाएर केलाएर खानुपर्छ नि यसलाई त।
अनि त्यसपछि के गर्ने अब?
यो बनाएपछि टक्क बोइल गर्ने, बोइल गरेर झिकेपछि फेरि टक्क फेरि मरमसला हालेर फ्राई गरेर।
बवाल मजा आउँछ।
बवाल मजा आउँछ यो।
यो फ्राई गर्ने कसले?
मम्मीले फ्राई गर्ने।
मम्मी हो फ्राई गर्ने जहिले नि?
बाबाले बनाउने, मम्मीले फ्राई गर्ने।
वा, गुड गुड।
हरियो खुर्सानी।
ल हेर्नुहोस्, खुर्सानी हो, धनियाँ सनिया के के हो के के हो त नि छ। यस्तो चाहिँ अर्ग्यानिक खाना पाएको छु म त एकदमै खुसी छु गाइस। त्यो पिँडालु देखाइदिनु, त्यो पिँडालु मैले कहिल्यै नदेखेको पिँडालु आएको आज यहाँ गाइस। हेर्नुहोस्।
यो पिँडालु हो यो।
यो लौका ल्याउनु भयो रहेछ बाबाले।
लौका। यो पिँडालु यस्तो हुँदो रहेछ कि हेर्नु त अहिले नयाँ।
दालमा मिसाएर खान मनपर्छ क्या मलाई, त्यही भएर।
हो र? ल गाइस, यस्तो रमाइलो परिवार छ। ल हेर्नुहोस्, यता के बन्दैछ थाहा छैन। के बनाउँदैछ दाल मम्मी?
दाल बनाएँ।
दाल बन्दै रहेछ। ल गाइस।
अब चामल भिजाइछु, अब त भात पकाउन। घिउ राखेर पर पर भुटेर लोकल चामलमा अनि च्याउ, आलु, भट्टा मिसाएर पकाएको एकदम मिठो हुन्छ।
ओके ल, धन्यवाद है त।
ल।
ल गाइस, अब खाने बेला के हुन्छ म देखाउँछु तपाईँलाई। यो अहिले यस्तो सेतो छ, अहिले खाने खाने बेला कस्तो हुन्छ है त गाइस, स्टे ट्युन। अलराइट साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो डिनरको सुरुवात भइसकेको चाहिँ छ। आज बनेको चाहिँ तपाईँले देखिसकेको छु अघि है, मसरुम। मसरुममा के के हाल्नुभयो मम्मी? यहाँ त गेडागुडे पनि देख्छु।
भट्टा।
भट्टा हो, भट्टा हालेर बनाउनु भएको छ।
भट्टा, सिमला मिर्च।
सिमला मिर्च के के हालेर बनाउनु भयो। यो दाल अनि सलाद छ गाइस, सबै कुरा। यो हो के अरे अर्ग्यानिक चामलको घिउ हालेर बनाएको भात। ल जेठो बुढोको चामल guys, let's go and eat है त।
ल ल।
ल सुरु गर्नु। मम्मी धेरै धेरै धन्यवाद है, मसरुम खान मन थियो, Mushroom खान मन थियो, मम्मीले बनाइदिनु भयो।
ल, thank you. ल।
It is good, thank you very much. Alright साथीहरू, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग यहाँहरूलाई कस्तो लागेको चाहिँ छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। आज देखिसक्नु भएको छ मम्मीलाई चेकअपको लागि चाहिँ आज मेट्रो सिटीमा लगेर गएको थिएँ। त्यसपछि अलिकति केही केही बाहिरको दृश्यहरू पनि देखिसक्नु भएको छ। आज त्यो सिजन चोकको ब्रिज पनि देखिसक्नु भएको छ है। त्यसपछि आएर सबै कुराहरू देख्न सक्नुहुन्छ, घरायसी कुराहरूदेखि लिएर चाहिँ सबै कुराहरू गरियो। इभिनिङ वक भानिज र बहिनीसँग पनि गरियो। चटपट खाना भनेको गाइस एकदम भिड थियो। अनि त्यो कारणले गर्दाखेरि, त्यो भिड भएको कारणले गर्दाखेरि चाहिँ हामीले वेट गर्न मानेनौँ, किनभने वेट गऱ्यो भने टाइम मात्रै वेस्ट हुन्छ, बरु त्यो टाइममा चाहिँ अरू केही एचिभ गर्न सकिन्छ भन्ने हिसाबले चटपट बरु भोलि खाम्ला भन्ने हिसाबले आइयो। अब खाना खाने बेला पनि भएको थियो, फेरि चटपट के खानु भनेर आइयो। अब कुनै दिन खाइयो भने देखाउँला, किनभने चटपट पनि कहिले कहिले खाना रमाइलो रमाइलो हुन्छ भन्ने हिसाब हो। विदेशमा अब खाना पाइन्न कहीँ कतै, त्यस्तो मिल्दैन टेस्ट नेपालको जस्तो, त्यो भएर मात्रै थियो गाइस। हाउएभर नेक्स्ट टाइम खाएर चाहिँ गरौँला। आजको दिन, आजको भ्लग कस्तो लाग्छ, पहिलाको भ्लगहरू र अब आउने भ्लगहरू हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। See you tomorrow guys. भोलि के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने छु। Stay tuned guys, take care of yourself, let's go.